पृथ्वी माता, आकाश पिता र वायु देवताले सुखप्रद औषधि प्रदान गर्दछन्। मानिससँग ज्ञान र सिप र प्रेम छ भने दुखी कहिले हुनु पर्दैन। धेरै सन्तान धेरै धन भएर पनि सुख कहाँ मिल्छ र? जो भगवानको भक्ति गर्दछन् उही नै सुखी हुन्छ। हामी कहीँ जान्छौँ भने त्यहाँका बारेमा केही सिक्ने गरौँ। एक दिन सबैबाट टाढा भए पनि एउटा चिज कहिले टाढा हुँदैन, त्यो हो पाप र अनि कीर्तिमान हो। हामीले कहिले घमण्ड गर्नु हुँदैन, किनकि माटोमा एक दिन अवश्य मिल्नु नै छ। जसमा ज्ञान हुन्छ ऊ कहिले घमण्ड गर्दैन, ऊ जसमा हुँदैन उसले नै घमण्ड गर्ने हुन्छ। बिना प्रेम केवल योग, तप, ज्ञान, वैराग्यले भगवानलाई प्राप्त गर्न सकिँदैन। ध्यान र साधना सिक्नुहोस्, जसको शक्तिले दुःख चिन्ता नाश हुनेछ। वेद मार्गलाई पालन गर्ने, धर्मको धुरीलाई धारण गर्ने, प्रकृति जन्य गुणहरूको खानी सन्तमा हुन्छ। जीवनलाई सेवा परायण र प्रसन्नता बनाउने दिशामा लाग्नुहोस्। हरेक महान काम महान त्यागबाट नै सम्पन्न हुन्छ। नराम्रो सपना देख्यौँ भने चिन्तित नहुनुहोस्। सन्तले भक्तलाई आध्यात्मिक कृपा दिनुहुन्छ। दुखी नहौँ, अरूलाई पनि दुखी नबनाऊ। सन्तको बाणीले लाखौँ खराब कर्मलाई नाश गर्न सक्छन्। जन्मको साथमा मरण र मिलनको साथमा बिछोड जोडिएको हुन्छ। असल गुरुमा पूर्ण विश्वास गर्नु त्यही साधना हो। गुरुमा सबै देवदेवताको वास हुन्छ। मृत्यु भएन भने जन्म कसरी सम्भव हुन्छ? ज्ञानी हुनुको सार यही हो कि कुनै पनि प्राणीको हिंसा नगर्नु, अरूलाई दुखी नबनाउनु हो। बिना रास विकास कसरी सम्भव हुन्छ? बिछोड नभई मिलन हुँदैन। जो मानव विनम्र स्वभावको तथा वृद्ध वृद्धाहरूको सेवा गर्छ उसको चार तत्त्व बढ्दै जान्छ, जस्तै ताकत, आयु, यश र विद्या हुन्। जसले पवित्र मनले सम्पत्ति, सन्तान र आनन्दको कामना गर्छ उसलाई ईश्वरले पुरा गरिदिनुहुन्छ। जोसँग महान लक्ष्य सोच हुन्छ उही एक दिन महान व्यक्ति पनि हुन्छ। दिव्य पुरुष हिँडेको बाटोमा कुनै बाधा आउन सक्दैन। जसले तिर्खालाई बुझेको हुन्छ त्यसले पानीको सदुपयोग पनि गर्न जानेको हुन्छ। सन्तको आत्मा नौनी घिउ जस्तो हुन्छ। आगोको छेउमा घिउ पग्ले झैँ सन्तको आत्मा दुखीले देखेपछि दैवीय हुन्छ। नम्रता र मिठो वचन नै असल मानिसको गन्तव्य हो। सत्यनिष्ठ साधनाले मानिसले सम्बोधि प्राप्त हुन्छ। सधैँ हँसिलो अनुहारमा रहनुहोस्। हाम्रो जन्म छ भने मृत्यु पनि निश्चित हुन्छ। अरूको दुःख सुख पनि आफ्नो जस्तै सम्झिनुहोस्। मुक्ति प्राप्त गर्ने पथमा धेरै जिज्ञासु बनेर अगाडि बढ्नु पर्दछ। आमा बुबाको सेवा गर्नु आफ्नो कर्तव्य भनी जान्नु। साँचो शरण नै मार्गदर्शन हो। जस्तो कर्म गर्छौँ त्यस्तै फल हामीले पाउँछौँ। आफ्नो शरीर, भावना तथा चिन्ताको धारण गर्नु। चिन्ताको धारण गर्दा स्वयं एक दिन दीप बल्दछ। खोला र पहरामा नबस्नु एक दिन विकराल रूप लिन सक्छ। जे जस्तै गर्नुहुन्छ त्यस्तै भोग्नुहुन्छ, अर्थात् जस्तो रोपे त्यस्तै फल्दछ। हामीले जन्म, मरण, वर्धन र विसर्जन अनि नियमको पालन गर्नुपर्छ। नारीको असली सौन्दर्य शरीर होइन, शील हो। आनन्द धर्मलाई निष्ठा राख्नु लोकनिष्ठा राख्नु हो। नारी सीता गीता जस्ता महान नारीमा पर्दछिन्। सन्तले जे भन्दछन् सो देखेका पनि हुन्छन्। नारीलाई अपमान गर्नु नै आमालाई अपमान गर्नु हो। मानिसको स्वभाव अनुशासन र सद्ज्ञानी हुनु हो। सुख बाहिरबाट होइन, आफूभित्रबाट आउने चिज हो। सन्तको आत्मा कमलको फुलभन्दा कोमल हुन्छ। साहित्य, कला, धर्म, संस्कृति र देशप्रेमको गौरव बढाउनु सबैले कोसिस गर्नुपर्दछ। आफ्नो चरित्र नष्ट हुनुबाट बचौँ। धन त आउँछ जान्छ, तर चरित्र नष्ट भयो भने पुरै विनाश हुन्छ। आफ्नो कर्मबाट नै कार्य शीघ्र सिद्धि प्राप्त हुन्छ। विश्वास नै प्रेरणाको स्रोत हो। विश्वासले नै विश्वास जगाउँछ। तपाईँ पूर्ण शान्त अवस्थामा रहनुहुन्छ भने त्यही नै सुख प्राप्ति हुन्छ। तपाईँ भित्रदेखि समय, प्रतिफल, उत्साह, ऊर्जा र आत्मविश्वासले भरेर जीवन बिताउनुहोस्। आफ्नो आयु जान्ने बिरले सन्त हुन्छन्। भगवानले महान कार्य गर्न नयाँ सिर्जनाको लागि जन्म दिनुभएको हो। जसले विश्वास धैर्य गर्छन् उसले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछन्। सधैँ सकारात्मक भई सदा मधु जिज्ञासु बनौँ। आफ्नो जन्मदिन मनाउने भनेको सुख, समृद्धि, उज्जवल र दीर्घायु बढ्दै जाओस् भनी कामना गर्नु हो। भगवानको कृपाबाट अनुभव गरौँ। भगवानले सधैँ हामीहरूको श्रमबाट अधिक प्रदान गर्नुहोस्।
हामी भेटिने र बिदा हुने समयमा नमस्कार गर्छौँ, त्यही नै एकताको परस्पर भाव कायम राख्नु हो। जीवन प्रत्येक प्रभात मेरो नयाँ जन्म हो, मेरो दिन मेरा लागि जीवन उपहार हो भनी सम्झनुहोस्। वेदमा भनेको कुरा असत्य कहिले हुँदैन। आज म जे गर्छु मेरो परमात्माले यस संसारिक जीवनमा जन्म दिनुभएको छ। यस संसारमा स्वार्थ छ, आफूलाई पर्दा रुन्छन्, अरू अर्कालाई पर्दा हाँस्दछन्। कायर र कमजोर भएर होइन, स्वाभिमान र आत्मज्ञानको साथ जीवन बिताउँ। हामीले प्रत्यक्ष अनुभव स्वयं साधना गरेर मात्रै ज्ञान प्राप्त हुन्छ। परमात्माको जीवन एक उत्कृष्ट उपहार पनि हो। नारी जातिको सुन्दर रूप, तरुण अवस्था, मधुरता यी गुण बल हो। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नु पर्दछ। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। एक कुशल व्यक्तिले दिएको ज्ञानलाई व्यवहारमा उतार्न सकेनौँ भने स्वत निष्फल हुन्छ। हामीमा नै देवालय अनि चारधाम जीवनलाई धन्य सम्झौँ। त्यही व्यक्ति त्यागी कहलाउँछ जसले अर्काको निम्ति त्याग गर्न सक्दछ। परमात्माको दर्शन पाउन बिना सेवा, बिना गुरु, बिना चित्त शुद्धि नगरी दर्शन पाउन सकिन्न। आफ्नो आमा बुबालाई आश्रममा राखी बाहिर नाता जोड्दछन्। हामीले अवसर बढाउँदै जानुपर्छ। विपद परेकाहरूलाई सहयोग नगरी हाँसोमा नउडाउँ। आफ्नो मन, विचार, भाव, स्वभाव र कार्यप्रति जागरुक हौँ। अनाथले अपाङ्ग वृद्ध आश्रममा सक्छौँ भने आर्थिक इँटा थप्ने काम गरौँ। आफ्नो घर, आफन्त अनि समाजको समस्या बुझी सहयोग गरौँ। आफ्नो कामको प्रशंसा स्वयंले गर्नु हुँदैन। छायाको वृक्ष परिणाम वृक्ष हुन्छ त छाया पनि हुन्छ। वर्तमान युगमा पशु वध, गाई हत्या गर्नु पाप हो। कर्म राम्रो गर्नको निम्ति संसारिकलाई छोड्नु पर्दैन। हाम्रो परिवारमा महिलाको प्रेम तथा प्रसन्नता बढाउन विशेष गुण हुन्छ। जगत कल्याण हेतु आत्मज्ञानलाई बुझी साधना गर्नु पर्दछ। मानिसहरू परिवारमा प्रसन्नताका अतिरिक्त समाज सेवामा समर्पित गर्नुपर्दछ। चित्त होइन चरित्रको पूजा गरौँ, व्यक्ति होइन व्यक्तित्वको सम्मान गरौँ। मानिसको अधिकार कर्ममा हुन्छ, फलमा हुँदैन। जोसँग शत्रुको पराक्रम गर्ने क्षमता हुँदैन उसले नै देवत्वको आशा गर्नुपर्दछ। जीवनको सानो पल पनि मूल्यवान हुन्छ, त्यसलाई करोडौँसँग तुलना गर्न सकिँदैन। मानिस क्रोध, ईर्ष्या र भय, इच्छा भावनाबाट ग्रसित हुन्छन्। जो व्यक्ति कुसङ्गतमा फस्न पुग्दछन् उसैलाई नष्ट गरिदिन्छ। त्यही कार्य गर्नु ठिक जुन कार्य गर्नाले पछुताउनु नपरोस्। हामी चैतन्यको उपासक बनेर योग शक्तिबाट एवं जगतको सेवक बनौँ। कर्म नै धर्म हो, धर्म नै पूजा हो, स्वकर्म नै स्वधर्म हो भन्ने ठानौँ। ध्यान साधनाले भित्री शक्ति र जगाई शान्ति दिलाउँदछ। मानिसहरू दुःख पर्दा भगवान रक्षा गर्नुहोस् भनी पुकार्छन् अनि सुख छाएपछि निन्दा गर्दछन्। धरतीले धैर्य, अग्निले तेज, वायुले वेग, जलले शीतलता र आकाशले विराटता दिन्दछन्। आफू रोग वियोग पर्दा अरूको शरणमा पर्दछन्, पछि खुसी पाएपछि निन्दा गर्दछन्। असम्भवको सम्भव गर्ने अपार शक्ति र ऊर्जा आफैभित्र हुन्छ। भगवानले महान कार्य गर्नको लागि अनमोल जीवन चयन गर्नुभएको छ। तपाईँ पनि जगतको प्रथम गौरव प्राप्ति गर्ने व्यक्तित्वमा चिनिनु हुनेछ। आमा बुबाको चरण कमललाई चारधाम भनी बुझौँ। गुरुको साथ गुरुको जस्तो व्यवहार गर्न सिकौँ, जस्तो आमा छोरी पति पत्नीको व्यवहार हुन्छ। खराब हजारौँ शब्दहरूभन्दा एक असल कर्मको ध्वनि सबल हुन्छ। दुष्टलाई दण्ड दिई सज्जनलाई रक्षा गरी आत्मा परमात्मालाई नमन गरौँ। दयालु पनि न्यायकारी भई भाव आत्माको स्तरमा निर्भर रहन्छ। आफ्नो माता पिताको वचनलाई नमान्ने खराब व्यक्तिको सङ्गतमा लाग्ने मूर्ख र अधर्म पुत्रको जन्म जुन घरमा हुन्छ त्यहाँ कहिले सुख शान्ति हुँदैन। असन्तुष्ट मानिस जुनै वस्तुबाट पनि असन्तुष्ट भइ नै रहन्छ। मनमा जस्तो विचार आउँछ सोही अनुरूप मानिसको कर्म निर्माण हुन्छ। हामीले मनलाई पृथ्वीभन्दा पनि उर्वर र आकाशभन्दा पनि फराकिलो पार्नुपर्छ। राष्ट्र धर्मभन्दा कुनै ठुलो धर्म छैन, राष्ट्रदेवभन्दा कुनै ठुलो देव छैन अनि राष्ट्रहित नै सर्वोपरि हो। विचारको पवित्रता नै नैतिकता, आध्यात्मिकता, मानवता हो। मानिसमा धन शक्तिको दुरुपयोगले गर्दा समाजमा विषमता, हिंसा, अराजकता र अशान्ति उत्पन्न भएको हुन्छ। विचारको पवित्रता नै अहिंसा, सत्यादिमा व्रत हो।
विपत्तिको बेलामा मनमा भाव धारण गर्नु र सन्त महापुरुषहरूको जस्तो महान व्यक्तिको सङ्गत गर्नु पर्दछ। पवित्र आहार, पवित्र व्यवहार, पवित्र आचरण जीवनको आधार हो। जुन घरमा रामायण, गीता, देवी ग्रन्थ राखी पाठ गरिन्छ त्यस घरलाई मन्दिर भनिन्छ। असल विचार नै सम्पूर्ण खुसीको आधार हो। अभिमान रहित भएर गुरुको चरण कमलको सेवा गर्नुपर्दछ। विवेकपूर्ण कर्म गर्नेलाई अपार सम्पत्ति प्राप्त हुन्छ। सन्तको अपमानले जीवनमा हानि पुर्याउँछ। विचारको सम्पूर्ण परिणाम जीवन नै जीवन बीज र जीवन वृक्ष पनि हो भनी ठान्नु पर्छ। आफूभन्दा सानो भाइ पुत्र समान र जेठो पिता समान व्यवहार गर्नुपर्दछ। विचारशीलता नै मनुष्यता र विचारहीनता नै मानवता हो। सन्तोष बिना कुनै कुरा प्राप्ति गर्न सकिँदैन। सदा विचार सद्विचार नै सद्व्यवहारको मूल आधार हो। जुन भ्रष्टाचारी कुविचार, कुधारण र चरित्रहीनता हुन्छन् ती व्यक्तिमा हरिको वास हुँदैन। वास्तवमा कुनै पनि अवसर सानो ठुलो हुँदैन, त्यसलाई बुझेर अघि बढ्दा त्यही नै अवसर ठुलो मानिन्छ। सत्यको पक्षमा उभिन ठुलो साहस चाहिन्छ। अनुचित आरोप कसैमाथि पनि लाग्न सक्दछ। हरेक मानिस आफ्ना नामबाट पनि ज्ञानी बन्न सक्दछन्, जस्तै हरि, कृष्ण, राम, सीता। जसको मनमा हरि छैन त्यसलाई हरि भनिँदैन। पवित्र विचार प्रवाह नै मधुर प्रभावशाली हो। आफ्नो नाता समाज प्रति दया सद्भाव राख्ने बानी बसाल्नु पर्दछ। हामीले दया र करुणाको अभ्यास गर्दा मनको अज्ञानतालाई हटाउन सके कुनै पनि व्यक्ति बुद्धत्व पाउन सक्दछ। अराजकता, अपवित्र विचारले हिंसा, अपराध मचाउँदै समाज बिगार्दछ। ज्ञानी मानिस आपद विपदबाट कहिले आत्तिँदैन, उनीहरूमा धैर्य धारण गर्ने शक्ति हुन्छ। दूषित र असन्तुलित खानाले कुपोषण शिकार बन्दछ। गर्भवती महिलालाई भागवत सुनाउनु पर्दछ, किनकि तिनीबाट जन्मिएको बच्चा धेरै ज्ञानी हुन्छ। कसैको पनि कुभलो सोच्नु हुँदैन, कुभलोले आफैलाई भलो हुँदैन। ऐतिहासिक विकास कार्यमा सदैव लाग्ने गर्नुपर्दछ। सत्यको मार्गमा जुन मानिस हिँड्न चाहन्छन्, धर्म आचरण गर्दछन्, त्यस्ता मानिसले कहिले विपत्तिबाट विचलित पनि हुनु पर्दैन। मानिसले म एक्लै के गर्न सक्छु भन्ने र नसोच्नु, गर्न चाहे धेरै चिज गर्न सकिन्छ। उच्च जातिमा जन्म हुँदैमा उच्च हुँदैन। आदर्श र असल स्वभाव, पवित्र आत्मा हुनुपर्दछ। हाम्रो लोप भएको भाषा, संस्कृति, देवालय र ऐतिहासिक धरोहरलाई जगेर्ना गर्नु सनातन धर्म हो। आत्मा शुद्ध छैन भने व्रत, तीर्थ, मन्दिर जाँदैमा केही पाइँदैन। भिक्षुको लागि निर्धारित पञ्चशील र 10 शीलका ज्ञातालाई शीलाचार्य भनिन्छ। मानिसलाई राम्रो पुस्तकले सद्मार्गमा डोराउँदछ। हाम्रो जीवन रहन्जेल केही न केही गर्नु नै पर्दछ। हाम्रो जीवनपछि मृत्यु अवश्य हुन्छ, तर मृत्युलाई सोचिरहनु भने जीवनमा केही गर्न सकिँदैन। हामी विदेशी भाषालाई सम्मान गर्छौँ, तर आफ्ना भाषा संस्कृतिलाई अपमानित गर्छौँ। सन्त स्वयं दुःख सहन गरेर अर्काको दोषलाई ढाकिदिन्छन्। देशमा अन्याय, अपराध, भ्रष्टाचारलाई प्रोत्साहन गरिन्छ भने शान्ति हुँदैन। सन्तको समाज आनन्द र कल्याणमय हुन्छ। स्वास्थ्य, समृद्धि, संस्कारवान निर्माणको लागि शिक्षा, स्वास्थ्य, रोजगार अनि विकासलाई अगाडि बढाउनुपर्छ। सन्त अकथनीय हुन्छन्, तत्काल फल दिन सक्षम हुन्छन्। विवेक, वैराग्य, सम्पत्ति, श्रद्धा मुक्तिको साधन हो। राम्रो सङ्गतले कसलाई राम्रो भएको छैन, राम्रो सङ्गतले नै प्रशंसा पाएको पनि हुन्छ। योगको लक्षण वैज्ञानिक तथ्यको साथ असहाय रोगको निदान गर्नु हो। प्रेमको आँसु चिसो हुन्छ, चिन्ताको आँसु तातो हुन्छ। योगको बारेमा स्वयं अनुभव गरेपछि मात्रै अरूलाई बताउनु पर्छ। प्रेम अवस्थामा आँखाबाट जल र चिन्ता अवस्थामा आँसु भनेर भनिन्छ। रोग, भय, दुःख, अशान्ति, अज्ञान, मृत्यु नै भोग कारण हो। योगबाट शक्ति, भक्ति, ज्ञान अनि मुक्ति पाइन्छ। असल व्यक्तिको पछिल्तिरबाट बढाइ गर्नाले नै उसको विशेषताको महत्त्व हुन्छ। सामाजिक नैतिकताबाट मूल्य, सत्य, अहिंसा, मानवता, संवेदनशील, शीतलता र विश्व कल्याण सम्भव हुन्छ। मानिसको निर्माता पोसाकलाई होइन, उसको मूल्याङ्कनलाई गरिन्छ। जसले समयलाई चिन्न सक्छ उही नै महान पुरुष बन्दछ। गुरुजीको चरण कमलले आफ्नो मनरूपी ऐनालाई सफा गर्दा चार फल, धर्म, अर्थ, काम, मोक्ष पाइन्छ।